मन्त्री परिषदले गरेका निर्णयहरू यस प्रकार छन्। 1. अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई Global Operational Network of Anti Corruption Law Enforcement Authorities Global नेटवर्कको सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने भनेको छ। त्यस्तै अर्थ मन्त्रालयका सचिव राजस्वतर्फको श्री दिनेश कुमार घिमिरेलाई कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्त गर्ने, त्यो कर्मचारीको तर्फबाट जाने चाहिँ चलन हुन्छ यो। कमा चाहिँ त्यो खमा चाहिँ कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको रिक्त सञ्चालक पदमा कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्री गोविन्द गुरुङलाई मनोनयन गर्ने। तेस्रो चाहिँ निर्णय चाहिँ एसियाली विकास ब्याङ्कबाट सिँचाइ आधुनिकीकरण अभिवृद्धि आयोजनाका लागि उपलब्ध हुने अमेरिकी डलर 115 मिलियन करिब 15 अर्ब 29 करोड सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने। त्यस्तै प्रकारले 2081 भदौ 31मा काठमाडौँमा हुने Nepal America TIFA Trade and Investment Framework Agreement काउन्सिलको सातौँ बैठकमा नेपालको तर्फबाट प्रस्तुत गरिने विषय सूची स्वीकृत गर्ने र वार्ता टोली गठन गर्ने। यो यसको लागि चाहिँ हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई जिम्मा दिएका छौँ। त्यस्तै प्रकारले चाहिँ लाहान सुखीपुर, लाहानदेखि सुखीपुरसम्म भनेको यो 132 केबी प्रसारण लाइन आयोजना तथा रूपनी बदेवर्साइन 132 केबी यो पनि के अरे प्रसारण लाइनकै कुरा हो, आयोजना अन्तर्गत 132 केबीको टावर प्याड निर्माण गर्न आवश्यक पर्ने करिब 8 बिघा जग्गा प्राप्ति गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने। त्यस्तै गर्दै गरेर नेपालगञ्ज नानपारा 132 केबी प्रसारण लाइन आयोजनालाई बाँके जिल्लामा प्रसारण लाइनको टावर प्याड निर्माणको लागि करिब 2 बिघा जग्गा प्राप्ति गर्न सोही ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने। दुग्ध विकास संस्थानको कच्चा दुधको आपूर्तिकर्ता कृषकहरूलाई भुक्तानी गर्न बाँकी रकम भुक्तानी दिने प्रयोजनार्थ नगद प्रवाह व्यवस्थापन गर्ने गरी प्रविधि सुधार तथा व्यवसाय विस्तार गर्न अर्थ मन्त्रालयले दुग्ध विकास संस्थानलाई तत्काल 60 करोड रुपैयाँ ऋण लगानी गर्न स्वीकृति दिने। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले समयबद्ध व्यवसाय योजना बनाई कार्यान्वयन गर्न निर्देशन दिने। एकदम भद्रगोल गरे हुनाले हामीले मन्त्रालयले निर्देशन नदिएसम्म नहुने भयो, यो व्यवसायिक योजना बनाऊ भनेर दुग्ध विकासको सन्दर्भमा यो। त्यस्तै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र सङ्घको 79औँ महासभामा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको प्रतिनिधिमण्डल गठन गर्ने र 2081 असोज 4 देखिको भ्रमण कार्यक्रम स्वीकृत गर्ने। इन्जिनियरिङ परिषदको रिक्त सदस्यमा श्री विनोद बहादुर पाल सुदूरपश्चिम प्रदेशबाट, यो प्रदेश स्तरबाट एक एकजना चाहिँ मनोनित गर्नुपर्ने प्रावधान अनुसार चाहिँ यो प्रदेश स्तरीय प्रदेशबाट प्रतिनिधित्व गर्नेहरूको नामावली हो यो। नेपाल इन्जिनियरिङ परिषदको रिक्त सदस्यमा श्री विनोद बहादुर पाल सुदूरपश्चिम प्रदेशबाट, श्री अम्बिका महत कर्णाली प्रदेशबाट, श्री लेखनाथ पाण्डेय लुम्बिनी प्रदेशबाट, डाक्टर राममणि अधिकारी गण्डकी प्रदेशबाट, श्री निर्जला श्रेष्ठ चौधरी बागमती प्रदेशबाट, श्याम किशोर यादव मध्य प्रदेश र श्री लैला श्रेष्ठ कोशी प्रदेश लाई मनोनयन गर्ने चाहिँ निर्णय गरेको छ। जनसङ्ख्या मन्त्रालय र जनवादी गणतन्त्र चीन सरकारको काठमाडौँ स्थित राजदूतावास बीच हुने letter of reply on establishing a new duty station for the China medical team in नेपालमा नेपाल सरकारको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवलाई हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने।